आज म आएको छु हाम्रो प्यारो लोकप्रिय ठाउँ जगदीशपुर ताल। देख्न सक्नुहुन्छ यो जगदीशपुर ताल। र यो जगदीशपुर ताल तपाईँहरू कति वर्ष अगाडि घुम्नुभएको थियो होला अनि अहिले आएर कस्तो भएको छ तपाईँलाई म देखाउँछु। मान्छेको चहल पहल तपाईँले देख्न सक्नुहुन्छ। करिब अहिले यो एरिया चाहिँ 30देखि 40% एरियालाई अहिले सरसफाइ गरेर यहाँनिर बोटिङको सुविधा पनि दिएको छ। मान्छेहरू चाहिँ यो एरियातिर आएका छन् भने बाँकी प्रतिशत एरियाहरू कस्तो छ, अहिले पनि अव्यवस्थित छ, त्यो तपाईँलाई म यो भिडियोमा देखाउँछु। अनि यहाँको बोटिङको प्राइस कति राखेको छ त्यो पनि म बताउँछु। यो एरियामा चाहिँ यहीँ छ, तपाईँहरू पनि आउनु होला घुम्नको लागि। कति अब स्कुलमा पढ्दाखेरि धेरै जसो आउनुहुन्छ, त्यसपछि चाहिँ कोही पनि आउनुहुन्न। त्यसपछि 5 वर्ष 10 वर्ष म आफू पनि यहाँनिर धेरै वर्ष भयो नआएको। आज आउँदैछु, राम्रो छ। एकपटक आएर यहाँ आएर हेरेको चाहिँ पैसा लाग्दैन, यहाँ चाहिँ बोटिङ गरेको मात्रै हो पैसा लाग्ने। त्यहाँनिर चाहिँ बोटिङ भइराखेको छ, त्यहाँनिर जुम गरेर देखाइदिनु। त्यहाँबाट चाहिँ आउने जाने भइराखेको छ। बस्नको लागि बोटिङहरू आज यहाँ बोटिङ गरेको चाहिँ चार्ज तपाईँको 50 रुपियाँदेखि 100 रुपियाँसम्म छ। तपाईँले 100 रुपियाँ तिर्नुभयो भने अझ बढी समयसम्म बोटिङ गर्न मिल्दो रहेछ है त। धेरै वर्ष पहिला बनेको यो ताल तपाईँको बालीनालीको सिँचाइको लागि भनेर बनाइएको थियो। अनि यसको चाहिँ मेन स्रोत, पानीको स्रोत भनेको बाणगङ्गा जुन नदी छ, त्यो नदीको पानी कटान गरेर ल्याइएको छ। मैले भिडियोमा पनि तपाईँलाई देखाउने छु। अनि तपाईँले आफूले चाहिँ यो ठाउँ कुन सालमा कहिले भिजिट गर्नुभएको थियो कमेन्ट गरिदिनु होला है त। जुन तपाईँलाई मैले भन्दै थिएँ 20-30% एरियालाई चाहिँ पर्यटकीय स्थल बनाइएको छ जहाँ बोटिङ हुन्छ। जुन बाँकी रहेको एरिया छ उता देख्न सक्नुहुन्छ तपाईँले, अझै पनि त्यति व्यवस्थित छैन, झारीहरू पलाएको छ, एकदमै झुडी छ देख्नको लागि चाहिँ। अनि यहाँनिर तपाईँलाई अर्को चिज म यहाँ के देखाउँछु भन्दाखेरि चाहिँ यहाँ बस्नको लागि यसरी टेबल बनाइएको छ है। यहाँ हेरौँ है, आउनुहोस् है त। यो यसरी बस्नको लागि नयाँ पेन्ट गरेको जस्तो टेबल छ। ल हेरौँ है, अब यो झुडीमा यहाँ बसेर मैले अगाडि चाहिँ के हेर्ने, ल हेर्नुहोस् है, अगाडि यो पुरै झाडी छ। यहाँ बसेर चाहिँ मैले झाडी हेर्ने कि ताल हेर्ने? अब यो को हो यसको चाहिँ तपाईँको जिम्मेवारी व्यक्ति अथवा रेस्पोन्सिबल पर्सन, सम्बन्धित व्यक्ति को हो, यहाँनिर कसले चाहिँ हेरिराखेको छ? अझ यो ठाउँहरूलाई, यो झाडीहरूलाई फाँडेर क्लिन गर्न सक्यो भने चाहिँ यो ठाउँ अझ राम्रो हुन्छ। स्कुलका तपाईँको टुरका बसहरू आएको हामीले देखेका थियौँ त्यहाँ। स्कुलबाट चाहिँ घुम्नको लागि भनेर अझै पनि यो ठाउँमा आउने गरिरहेका छन्। बस यही ठाउँलाई, यो साइडको एरियाहरूलाई क्लिन गरेर गर्न सक्यो भने चाहिँ अझ बढी व्यवस्थित, अझ बढी राम्रो हुन सक्छ है त। बाँकी तपाईँहरूको आफ्नो सुझाव सल्लाह के छ तपाईँहरूले भन्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।